माघमा गरे त हुन्थ्यो, म त खुसी नै हुन्छु। म त जन्ती जानलाई सुटसहित रेडी पनि छु भनिसकेँ होइन। म अनि यसो हिजो मैले त्यो चुल्ठे अङ्कलको प्रोग्राम हेरेपछि सोचेँ पल्साको कोसँग बिहा होला, बिहा भएपछि छोराछोरी कतिवटा जन्माउला, म त त्यतिकै कल्पना गरिरहेको कि छोरोको नाम के राख्ला, छोरीको नाम के राख्ला भन्ने सोचिरहेको थिएँ कि।
के सोच्नुभयो तपाईँले त्यस्तो?
होइन, उनीहरूले चाहिँ के राख्ला भनेर सोचेँ मैले भने मैले चाहिँ पल्साको छोरी भयो भने पल्सा सबभन्दा बढी रेट भनेको होइन, मौसममा अहिले सबभन्दा बढी रेट भनेको राजेश हमाल दाई, पल्सा उनीहरूकै हो। कसरी उसलाई ऊ भन्नु, म्युजिक भिडियोमा सबभन्दा बढी कसले लिन्छ? पल्सा होइन। फिल्ममा पनि सबभन्दा बढी पारिश्रमिक लिनेमै उही पर्छ भनेपछि ऊ तल त कुनै हालतमा नि झराएको छैन नि, उसलाई झार्न चाहिँ खोज्या हो होइन। रामायण के नचलाएको थियो सबले, ए पहिला पल्साको ऊ नचल्दा के छड्के टुकी के थियो नि, त्यो नचल्दाखेरि अनमोल केसीलाई जसरी पेलिएको थियो अहिले पललाई पनि त्यहाँ पेल्न खोज्दैछ। तर त्यो एउटा फिल्म नचल्दैमा होइन कुनै पनि कलाकारलाई होइन फरक पर्दैन कि। उसलाई बिहेको टेन्सन छैन, पैसाले गर्दाखेरि पल्साको बिहे रोकिँदैन, पैसाको लागि रोकिन्छ भने मलाई लाग्दैन। उसलाई एउटा उसको पल्सालाई मन मिल्ने एउटा केटी मिल्यो भने उसको चाँडै। मलाई चाहिँ बिहाभन्दा खुसी भएको थिएँ होइन, तर एउटा मनमा खुल्दुली चाहिँ के भइरहेको थियो नि, कुन चाहिँ हो भनेर के, को केटीसँग चाहिँ बिहा गर्नु लागेको रहेछ। तर हिजो मैले हाम्रो चुल्ठी अङ्कलको प्रोग्राम हेरेपछि ए साँच्चीकै रहेछ भन्ने लाग्यो होइन। चुल्ठी अङ्कल भनेर दर्शकले नबुझ्नु होला, हाम्रो रजत पट, हाम्रो चिप्लेटी अङ्कल, रजत पट अङ्कल, उहाँको धेरै नाम छ। हाम्रो प्रकाश सुवेदी दाई फिल्मी महापत्रकार, उहाँले भनेपछि चाहिँ साँच्चीकै होला भनेर मैले होइन चट्ट पल्साको बिहेको लागि भनेर सुट पनि किनेर ल्याएँ होइन। साँच्ची नै रियलमै हो, उति चाहिँ मैले देखाएको छैन तिमीहरूलाई होइन, किनेर ल्याएँ। तर एकदम खुसी थिएँ। तर दर्शकहरूलाई भन्न चाहन्छु यो सरासर खबर चाहिँ झुटो हो।
होइन, पल्साले अब स्ट्याटस लेखेर यो झुटो हो भन्ने कुरा गरेका छन् होइन, तर कसरी फैलियो त फेरि यो रजतपटमा समेत? अब प्रकाश सुवेदीले त अलिकति केही नबुझिकन बकै भन्दैनन्।
होइन, प्रकाश सुवेदी दाईले पनि रे भनेर भन्नुभएको थियो, रेको कुरा गर्नुभएको थियो होइन। अनि हाम्रो दुईजना सुवेदी, विजय आवाज पनि सुवेदी नै हुनुहुन्छ, विजय सुवेदी र हाम्रो प्रकाश सुवेदीले ल्याउनु भयो खबर। त्यसपछि अहिले टिकटकभरि यहीको खबर छ, कोहीले सनिसा भट्टराईको फोटो जोडिरहेछ होइन, पल्साको बिहे को को भन्ने सस्पेन्स थियो नि त। अनि कतिले सनिसा भट्टराई भनेर टिकटक भिडियो बनाएर लाइक भ्युज कमाइरहेछन्, कतिले चाहिँ एमालेको खै को नेता भनेर हल्ला फैलाइरहेछन् होइन। तर मैले अहिले तिम्रो आउनुभन्दा अगाडि मेरो कलमा नि कुरा भएको थियो, बुझ्दाखेरि होइन रहेछ। त्यो पल्साले स्ट्याटस लेख्नुभन्दा अगाडि नै मेरो कुरा भइसकेको थियो।
जस्तो होइन, अहिले भनिहाल्नु भयो एमालेको विद्यार्थी नेत्री भनेर कुरा आएको छ, यो चाहिँ कसरी आयो त एक्कासी हो यो?
यो नेपालमा यस्तै हो, त्यो हल्ला खल्ला कहाँ कहाँबाट मचिन्छ थाहा छैन होइन। नेपालमा पाद्यो भने पनि छेर्यो भन्छ अरे होइन, खोक्यो भने टिबी लाग्यो भन्छ अरे, टिबी लाग्यो भने क्यान्सर भयो भन्छ अरे होइन।
तर हावा खान्छ पात हल्लिँदैन भने जस्तो।
होइन, एकछिन त मलाई पनि होस् लाग्यो, किनभने होइन फिल्मी प्रोग्रामको त्यत्रो ठुल्ठुलो प्रोग्राममा आइसकेपछि होइन होला कि भनेर, किनभने मैले पल्सालाई फोन लाउनु खोजिरहेको थिएँ, मेरो फोन लागिरहेको थिएन। अनि म फेरि हतपत सुट लाउँदिनँ कि, म मेरो घरको दराजमा हरेक लुगा पाइन्छ तर सुट एउटा पनि पाउँदैन कि। कहिलेकाहीँ त्यस्तै त्यस्तै बिहामा त सलुनको बिहामा नि नयाँ सुट बनाएको थिएँ तिनवटा, त्यो पनि ककालाई बाँडिदिएँ थाहा छैन होइन। म चाहिँ सुटै थिएन। अब माघमा बिहा भन्छ, एक महिना पाइन्छ। अनि म यहाँ यो बानेश्वरको माथि स्विच अन फेसन हब, हाम्रो त्यहाँको जीवन गुरुङलाई सोद्धा पनि थाहा हुन्छ होइन। ल पल्साको बिहा हुँदैछ अरे माघमा, एउटा दामी सुट निकाल त भनेर भने तिनवटा सुट देखायो, तिनटै मन पऱ्यो, तिनटै लिएर आएको मैले। अब कसको बिहामा लाउने भनेर सोध्दैछु। मलाई किन किन सुट लाउँदाखेरि एकदम अनकम्फर्टेबल फिल हुन्छ कि, त्यही भएर मलाई सुट नलाउने मान्छे, तर अब पल्साकै बिहा भनेपछि लाउनु परेन भनेर किनेको थिएँ। अब कुनै फिल्ममा लाउनु पर्ला।
दाइ भनेपछि जन्ती जान तयार रेडी भइसक्नु भएको
म त एकदम रेडी भइसकेको थिएँ। अनि त्यसपछि सुट किनेर ल्याएपछि त्यही भएर त मैले फोन गरेको त, के हो बिहे हो भनेर सोधेँ, होइन भन्ने भयो है। अनि तिमीहरूले स्ट्याटस नि आएछ भन्यो, त्यसपछि अरू होइन रहेछ भन्ने पऱ्यो। तर भइदिए भए हुन्थ्यो, हुन्छ कुनै न कुनै दिन पल्साले बिहे गरि नै हाल्छ होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो महानायक राजेश हमाल दाई जतिको ढिला पलले गर्दैन, उसले चाँडै नै गर्छ।
जस्तो पल्साको अब हुन त कता कता न्युज पनि आएको छ, अझै 2 वर्ष गर्दैनन् रे भनेर पनि आइरहेको छ। तर अहिले 81 माघमा बिहेको कुरा आयो, यो कसरी आयो जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ के भएर चाहिँ यो 81 बिहेको कुरा आयो?
खै कहाँ कहाँबाट आयो, कुन चाहिँले खुरापाती दिमाग लगाइदियो होला, हल्ला फैलाइदियो, त्यसपछि भयो। अनि मलाई चाहिँ बिहाभन्दा खुसी भएको थिएँ होइन, तर एउटा मनमा खुल्दुली चाहिँ के भइरहेको थियो नि, कुन चाहिँ हो भनेर के, को केटीसँग चाहिँ बिहा गर्नु लागेको रहेछ होइन, को रहेछ त्यो भाग्यमानी केटी भन्ने होइन, त्यो मलाई परिरहेको थियो।
त्यो बुझ्न खोजिरहेको थिएँ, आखिरमा होइन रहेछ।
तथा होइन, जस्तो अब टिकटक जता ततै अघि भनिहाल्नु सनिसा भट्टराईसँग एकदमै जोडेर आएको छ, के लाग्छ तपाईँलाई अब सनिसा र पलको केही त्यस्तो छ कि साँच्चै बिहे गर्न लागेका हुन् कि?
खै थाहा छैन मलाई त्यस्तो, अब अरूको लभ कसरी पऱ्यो थाहा पाउनु मैले होइन, कि चाहिँ त्यो हाम्रो आयु एलिजी जस्तो टिकटक लाइभमा आएर लभ गर्नु पऱ्यो होइन, त्यो हो भने सबले थाहा पाउँछन्। अब पल र सनिसाले त्यस्तो लाइभमा आएर म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु भनेर एकअर्कालाई भने पनि छैन होइन। सबैजना त्यो लाइभमा आएर माया गर्ने खालका नि हुँदैनन्, अधिकांश हुँदैनन् होइन। अन्त कसरी थाहा पाउनु? अझ सनिसा भट्टराई भन्दा नि बढी त उसको आइरहेको छ त्यो एमाले विद्यार्थी नेता भन्ने, अनि कतिले मल्लिका महतलाई जोडिरहेको छ होइन। अस्ति हाम्रो इन्टरभ्यू थियो नि पल शाहलाई म फाप्छ भनेर, अनि त्यसमा पल शाहको बिहा हुनलाई चाहिँ मल्लिका महत नै हो, किनभने पल शाहलाई म फाप्छ भनेर दुई चारवटा टिकटक त्यो पनि देखिरहेको थिएँ मैले। तर यो सबै हल्ला मात्रै रहेछ।
त्यही त पल शाहले स्ट्याटस लेखेका छन् होइन अहिले भर्खरै,
के लेखेको छ? भर्खरै आएछ?
यो अघि नै हो, 1-2 घन्टा अगाडि हो।
ए
मेरो बिहेको खबरले म आफै चकित छु, साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस् यो खबरमा कुनै सत्यता छैन।
ठिक गर्यो उसले, किनभने मान्छेहरू उसलाई मन पराउने मान्छे पनि उसलाई हेट गर्ने मान्छे पनि होइन, के हो के हो भन्ने भइरहेको थियो नि। मन पराउने मान्छे खुसी हुन्छन्, हेट गर्ने मान्छे उनीहरू पनि खुसी हुन्छन्, किनभने भन्छन् नि हिरो हिरोइनहरूको चाँडै बिहा भयो भने फ्यान फलोवर घट्छ भन्ने एउटा चलन छ नि त। यो चिज बलिउडतिर पनि छ क्यारे होइन। दुश्मनहरू चाहिँ ए पलको बिहा हुनलाई बल्ल अब हाम्रो पालो आउने हो भन्ने सोचिरहेको थियो होला। अब माया गर्नेहरूले चाहिँ ओहो पल शाहको बिहा हुनलाई भनेर खुसी भइरहेको थियो होला, जसरी म भइरहेको छु होइन। त्यही हो, उसले नभएको कुरालाई होइन भनेर भनिदियो, त्यो ठिक गर्यो, किनभने मान्छेहरूलाई झुकाएर किन राखिरहनु, किनभने अहिले होइन भाइरल बन्नको लागि अनेक बखडा निकालिन्छ नि त। हालसालै त्यो टिकटकरहरूले पुरा लफडा निकालिरहेको थियो, आमा छोराको लफडा, बुढाबुढीको लफडा, के के लफडा, लास्टमा त होइन भाइरल हुनलाई रहेछ होइन। त्यो अहिले थाहा पाइसक्यो, त्यो फलोवर कमाउन, भ्युज कमाउन, गिफ्ट कमाउन भनेर त्यो चिज त पल शाहले गर्दैन। त्यो कारणले गर्दा उसले स्ट्याटस हिजो अस्ति हल्ला फैल्यो, उसले आज स्ट्याटस निकालिदियो, एकदम राम्रो गर्यो। तर पल शाहलाई भन्न चाहन्छु चाँडै बिहा गरे हुन्थ्यो, किनभने उसको बहिनीको पनि बिहा भएर अहिले त न्युजिल्यान्डमा छ होइन। आमालाई साथी चाहियो नि त होइन, आमा त एक्लै हुनुहुन्छ।
तर त पलले अलिकति अब यो गोप्य राख्न खोजेको, अहिले किन बाहिर ल्याउने, एकचोटि बरु गुपचुप बिहे गर्न खोजेका हुन् कि?
माघमा गरे त हुन्थ्यो, म त खुसी नै हुन्छु। म त जन्ती जानलाई सुटसहित रेडी पनि छु भनिसकेँ होइन। म अनि यसो हिजो मैले त्यो चुल्ठे अङ्कलको प्रोग्राम हेरेपछि सोचेँ पल शाहको कोसँग बिहा होला, बिहा भएपछि छोराछोरी कतिवटा जन्माउला, म त त्यतिकै कल्पना गरिरहेको कि छोरोको नाम के राख्ला, छोरीको नाम के राख्ला भन्ने सोचिरहेको थिएँ कि।
के सोच्नुभयो तपाईँले त्यस्तो?
अनि उनीहरूले चाहिँ के राख्ला भनेर सोचेँ मैले भने मैले चाहिँ पल शाहको छोरी भयो भने जलसा, पलको छोरी जल होइन, मलाई मेरो फेभरेट हिरोइन पनि हो जलसा होइन, पल शाहको छोरी भयो भने जलसा, अनि छोरा भयो भने के राख्ने भनेर सोचिरहेको थिएँ।
ए जलसा, बल छोरा छोरा भयो।
पल शाह, पल शाहको छोरोको नाम बलसा, मिलाइदिए मात्रै, यो जोकिङ मात्रै गरेको। उनीहरूको छोराछोरीको नाम उनीहरूले राख्छ नि होइन। जस्तै सलोन र करिश्माको छोरी जन्मिएपछि उनीहरूले अलरेडी नाम राखिरहेको थियो सानभिका भनेर, छोरो जन्माएपछि के राख्थ्यो भनेर मैले सोधेको पनि थिएँ होइन, उनीहरूले भनेन। पछि छोरो जन्म्यो भने त्यो नाम राख्ने होला होइन। सबको आफ्नो प्लानिङ हुन्छ नि। पल शाहले बिहा गरेपछि होइन छोरोको नाम के राख्ने, छोरीको नाम के राख्ने उसले नै सोचेको होला। मैले चाहिँ यतिकै रमाइलोको लागि सोचेको थिएँ, पल शाहको छोरी भयो भने चाहिँ पल जल कस्तो मिल्यो क्या जलसा भन्ने सोचेँ, छोरो भयो भने चाहिँ के राख्ने भनेर भने होइन, यसो सोचेँ दलसा मिलेन, कलसा मिलेन, पललाई राइमिङ मिलाउनु खोजेको क्या, अनि बलसा शाह भनेर ठकुरी हो नि त होइन।
श्रीमतीको पनि त नाम आउला नि, पलकै नामबाट राख्नुपर्छ र।
श्रीमती को हो थाहा छैन नि त अहिलेसम्म, त्यही भएर न लबाडै आउँथ्यो कि न के थाहा।
हेर जस्तो यो पल शाह जब त्यो केस भयो नि त्यसपछि अब पलको जब करियर अलिकति खस्केको भन्ने कुरा आयो, अहिले पनि अब हुन फेरि पिकअप लिँदैछ, तर त्यति बेला पनि भन्थे अब पलले बिहे गर्नुपर्छ, बिहे गरेपछि सब ठिक हुन्छ भन्थे। के लाग्छ अब अहिले बिहे गरेर अब अहिले यो अलिकति डाउन भएको करियर फेरि माथि जान्छ कि के लाग्छ तपाईँलाई?
होइन, म पहिलो कुरो त म पल शाह डाउन भयो भन्ने नै मान्दिनँ, किनभने अहिले महोत्सवहरूमा सबैभन्दा बढी रेट पल शाहकै छ होइन।
4 लाख रे दाइ।
5 लाख हो, 5 लाख रुपियाँ लिन्छ उसले, गयो चट्ट होइन। फेरि महोत्सवमा यति रमाइलो हुन्छ, पहिला पहिला खै अचकल चाहिँ बोलाउँदैन किन हो कुनै होइन, अचकल झन् भाइरल छु, अचकल चाहिँ बोलाउनु छोड्यो क्या। पहिला पहिला 1-2 वर्ष अगाडि, 1-2 वर्ष नै होइन, म यो लकडाउन पछि प्रायः जसो महोत्सवमै गएन। त्योभन्दा अगाडि म वर्षमा केही नभए 50-60वटा महोत्सव भ्याइदिन्थेँ कि। महोत्सवमा रमाइलो के हुन्छ भने अझ काठमाडौँभन्दा बाहिर चट्ट गयो होइन, अब उनीहरूले आउने जाने सब उनीहरूले प्लेन व्यवस्था गरी नै हालेका हुन्छन् होइन।
त्यहाँ गयो पुरा ज्वाइँ माने जस्तो मान्छन् पनि होइन, एकदम रेस्पेक्टै भने मतलब ज्वाइँको सत्कार भन्छ नि त, अतिथि सत्कार त्यो टाइपको। एकछिन गएर यसो हल्लिदियो 5 मिनट होइन। म चाहिँ फेरि पहिला पहिला म डान्स पनि गरिदिन्थेँ, कमेडी पनि गरिदिन्थेँ, म त फेरि अल इन वान मान्छे हो नि त होइन। अनि ऊ गरिदिन्थेँ, जस 15-20 मिनट रमाइलो गरिदियो, टन्न पैसा पनि आउने होइन, एकदम आनन्द लाग्थ्यो कि। अनि अचेल चाहिँ यो म यो के भन्छ कहाँ कसको आयो, अनि यो के अरे लकडाउन पछि चाहिँ ठ्याक्कै मेरो ठ्याक्कै बन्द भयो क्या। यो दिउँसो 4 बजी घन्टी लाउने म मोबाइल चाहिँ कसको हो? तिमी दिउँसोमा सुत्छौ क्या पूजा? अनि पल्सा सबैभन्दा बढी रेट भनेको होइन, महोत्सवमा अहिले सबभन्दा बढी रेट भनेको राजेश हमाल दाई, पल्सा उनीहरूकै हो। कसरी उसलाई ऊ भन्नु, म्युजिक भिडियोमा सबभन्दा बढी कसले लिन्छ? पल्सा होइन। फिल्ममा पनि सबभन्दा बढी पारिश्रमिक लिनेमै उही पर्छ भनेपछि ऊ तल त कुनै हालतमा नि झराएको छैन नि, उसलाई झार्न चाहिँ खोज्या हो होइन। रामायण के नचलाएको थियो सबले, ए पहिला पल्साको ऊ नचल्दा के छड्के टुकी के थियो नि, त्यो नचल्दाखेरि अनमोल केसीलाई जसरी पेलिएको थियो, अहिले पललाई पनि त्यहाँ पेल्न खोज्दैछ। तर त्यो एउटा फिल्म नचल्दैमा होइन कुनै पनि कलाकारलाई होइन फरक पर्दैन क्या। त्यही पनि म रामायण नचले भन्दिनँ। जापानको त्यो अडियन्सहरूको त्यो रिभ्यू हेरेको थिएँ, आमामा कति मान्छे हो त्यो होइन। पश्चिमतिर नेपालगञ्ज, धनगढी, सुर्खेत जहाँ जहाँ फिल्म चलाएको छ होइन, चितवन जहाँ पनि मान्छे प्याकै थियो। मैले पनि दुईचोटि हेरेँ रामायण, म हेर्न जाँदाखेरि जहिले पनि हाउसफुलै थियो होइन। तर पनि एकदम जान जान उसलाई गिराउन चाहिँ खोज्या हो, तर पल्सा गिराएको जस्तो लाग्दैन। रहेको कुरो बिहा गरेपछि सब ठिक हुन्छ भन्ने होइन। अलिकति के हुन्छ भने बिहा गरेपछि अर्कोको भाग्य पनि जोडिन्छ भन्छ क्या होइन। श्रीमान श्रीमती भयो नि त, श्रीमानको भाग्यसँग श्रीमतीको भाग्य नि जोडेर अझ राम्रो हुन्छ कि भन्ने मान्छेहरूको भनाइ हुन्छ। तर उल्टो पनि हुनसक्छ नि त होइन, राम्रै हुन्छ भन्ने छैन नि त, नराम्रो पनि हुनसक्छ नि। कोहीले भाग्य ल्याउँछ, कोहीले त के भन्छ विनाश पनि ल्याउन सक्छ नि त होइन। त्यो भने पछिको कुरो। त्यही भएर होइन बिहा चाहिँ गरे हुन्छ, किनभने मैले अघि भनेँ नि त, रोशनीको बिहा भएपछि होइन आमा पनि एक्लै हुनुहुन्छ होइन, अब पल्साको बिहा बेला पनि भयो नि होइन।
दाइ जस्तो पल्सा अहिले हेरौँ न, जस्तो लगातार फिल्म साइन गरिरहेका छन् होइन, महोत्सवमा पनि गएका छन्, यता म्युजिक भिडियो पनि खेलिरहेका छन्, बिहे गर्नको लागि पल्साले पैसा जम्मा गरिरहेका छन् भन्ने कुरा पनि छ नि त।
होइन, पैसा त जेलाई पनि जम्मा भइहाल्छ नि होइन, बिहेको लागि पनि जम्मा हुन्छ होइन, अब आफ्नो भविष्यको लागि पनि जम्मा हुन्छ। पल्सासँग पैसा टन्नै जम्मा भइसक्यो होला नि, त्यत्रो म्युजिक भिडियो छ होइन, त्यत्रो महोत्सवहरू छ, उसलाई बिहेको टेन्सन छैन। पैसाले गर्दाखेरि पल्साको बिहे रोकिँदैन, पैसाको लागि रोकिन्छ भने मलाई लाग्दैन। उसलाई एउटा उसको पल्सालाई मन मिल्ने एउटा केटी मिल्यो भने उसको चाँडै नै बिहा हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो खाले केटी आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई पल्साको जीवनमा?
अब पल्साले अब कस्तो चाहन्छ कुनै, अब सबको आफ्नो चोइस हुन्छ, पल्साको चोइस मलाई थाहा छैन होइन। कोहीलाई कस्तो बानी मन पर्ला, कोहीलाई कस्तो बानी मन पर्ला होइन, कोहीलाई एकदम भलाद्मी पाराको मान्छे केटी मन पर्ला, कोहीलाई एकदम उटपट्याङ टाइपको चटपटे केटी मन पर्ला, कोहीलाई मोटी मन पर्ला, कोहीलाई पातली मन पर्ला, त्यो आफ्नो आफ्नो चोइस हो होइन। अब पल्साको चोइस कस्तो छ त्यो त पल्साको इन्टरभ्यूमा सोध्नुपर्छ। अहिले मैले भनेको म पल्सालाई फोन गरेर सोध्थेँ नि कस्तो केटी मनपर्छ भनेर। तर होइन, जो केटी बिहा गरे पनि होइन पललाई बुझ्ने केटी आउनु पऱ्यो र पलले पनि केटीलाई बुझ्नु पऱ्यो होइन। त्यही भयो भने जीवन अलि राम्रो चल्छ होइन भने होइन। बिहेकै कारण तहस नहस भएका मान्छे मैले धेरै देखाएको छु, उदाहरणहरू धेरै वरिपरि नै छन्।
दाइ जस्तो अब यो पल्साको जुन एउटा घटना भयो नि, त्यसले गर्दा नि उनको बिहेमा अलि असर पर्छ कि भनेर पनि धेरैले भन्छन् होइन, कति केटीहरूले नमान्न पनि सक्लान् भन्ने कुरा पनि आउँछ, के लाग्छ तपाईँलाई?
त्यो कुन कल्ली भन्ने फिल्ममा हिरोइन खेल्न मानेन भनेको जस्तो कुरा हो यो होइन। पल्साले बिहा गर्छु भनेर नमान्ने केटी होला जस्तो लाग्दैन, होला कोही कोही होला होइन, हुन पनि सक्छ होइन, आफ्नो आफ्नो चोइसको कुरा हो होइन। कोही जस्तै कोहीलाई कोही हिरोइन प्रियङ्का कार्की मन पर्ला, कोहीलाई स्वस्तिमा खड्का मन पर्ला होइन। केटाहरूको पनि भिन्दै चोइस हुन्छ, केटीहरूको पनि भिन्दै चोइस हुन्छ नि त। कोहीलाई पल्सा एकदम मन परेर ज्यानै दिन सक्ने पनि होला होइन, कोही पल्सा भनेपछि हा थु गर्ने पनि होला होइन। त्यो त आफ्नो आफ्नो नेचरको कुरा हो होइन। तर पल्साले बिहा गर्छु भनेर केटीले मान्दैन भन्ने चाहिँ मलाई लाग्दैन। जुन पहिलाको घटनाले उसलाई असर गर्ला जस्तो लाग्दैन मलाई, किनभने त्यो पहिलाको घटना यसमा जोड्नै मिल्दैन क्या। किनभने अहिले पनि पल्सालाई खालि त्यो पहिलाको केसमा ल्याएर मान्छेहरूले जोड्ने कमेन्ट गर्ने गर्छन् नि, त्यो गर्ने नै त्यो एकदम मूर्खता हो क्या, त्यो त अपराध भन्छु म। किनभने होइन अदालतले पल्सालाई सफाइ दिएको हो नि त, अदालतले सफाइ दिएको मान्छेलाई होइन तेरो यस्तो घटना तेरो उस्तो घटना भनेर कमेन्ट गर्नु भनेको, उसलाई त्यो आलोचना गर्नु भनेको नै होइन, त्यो अर्को अपराध भन्छु म चाहिँ।
मान्छेहरूलाई होइन केटा भयो भन्दैमा होइन केटालाई मात्रै पेल्नुपर्छ भन्ने छैन। आजकलको जमानामा विशेष गरी हाम्रो देशमा चाहिँ होइन केटा चाहिँ पेलिन थालिरहेको छ कि। पहिला पहिला नारी स्वतन्त्रता गर्नु पऱ्यो भनेर एकदम आवाज उठ्थ्यो होइन, अब चाहिँ पुरुष स्वतन्त्रता गराउनु पऱ्यो कि, किनभने पुरुषको लागि यहाँ केही कानुन नै छैन, केही पनि छैन। कोही अहिले आएर उसले अथवा उसले होइन जयकिशनले मलाई यस्तो गर्यो भनेर एउटा निवेदन दियो भने मलाई झ्याइकुटी झ्याइ पारेर लैहाल्छ, तिमीलाई पनि गरिदियो भने तिमीलाई पनि लान्छ। अब बुझ होइन, केटीहरूलाई पनि सोधौँ न, अब बोल न सोध।
होइन, जस्तो अब एकछिन मानौँ न पल शाहको अब बिहे हुने नै भयो भने तपाईँले कोट त अब सिलाइसक्नुभयो, गिफ्ट चाहिँ के लिएर जानुहुन्छ पल शाहलाई?
केटा मान्छेको बिहामा गिफ्ट लगिँदैन, केटीकोमा मात्र लगिन्छ।
टिका सिका लगाएर पैसा दिने यस्तो त हुन्छ होला नि, होइन? ए केटीलाई।
केटालाई दिनु पर्दैन, केटीलाई चाहिँ दिने हो नि। अनि यो बारेमा नि मलाई एउटा भन्न मन लाग्यो, यस्तो चिज आयो कि मलाई भन्न मन लाग्छ कि पल्साको मात्रै बिहाको कुरा होइन कि होइन, जोसुकैको बिहा होस् कि यो दाइजो प्रथा चाहिँ बन्द गर्नुपर्छ है भन्ने चाहिँ म सबलाई भन्न चाहन्छु कि। मैले पहिल्यैदेखि म मेरो फिल्ममा नि यस्तो कुराहरू मैले बेला बेलामा उठाइरहेको हुन्छु कि। मैले पहिला पनि तिमीहरूको इन्टरभ्यू कसको इन्टरभ्यू पनि भनेको थिएँ, उता टाँसिरहेको छ पोस्टर धुम भन्ने होइन, धुममा मेरो र अर्जुन कार्कीको इन्ट्री नै होइन यही विषयमा हुन्छ क्या। त्यहाँ एक्सनमा एउटा गरिब किसानको छोरीको बिहा भइरहेको हुन्छ, केटाको बुवाले चाहिँ सिन्दुर हाल्ने बेलामा जबसम्म यति लाख मेरो हातमा पर्दैन तबसम्म मेरो छोरोले सिन्दुर हाल्दैन भनेर चाहिँ त्यहाँ लफडा परेपछि अनि हाम्रो इन्ट्री हुन्थ्यो, त्यहाँ फाइट हुन्थ्यो कि। म पहिल्यैदेखि विरोध गर्ने मान्छे हो कि जोसुकै बिहा गरे पनि हाम्रो नेपाली समाज अचम्म लाग्छ क्या। अब छोरी मान्छेलाई बाउआमाले जन्माएर हुर्काएर बढाएर पढाएर होइन पाल्छन् पाल्छन् पाल्छन्, शिक्षा दिन्छन् होइन, शिक्षा दीक्षा दिन्छन्, अनि बिहा गरेर होइन छोरीलाई पठाउनु पर्ने अर्काको घरमा होइन, अर्काको घरमा आफ्नो छोरी पनि दिनुपर्ने दाइजो पनि दिनुपर्ने क्या। यो कस्तो चलन क्या यो नेपालमा मात्र होइन, यो साउथ एसिया कन्ट्रीहरू अधिकांशमा छ जस्तो लाग्छ मलाई, इन्डियामा पनि छ जस्तो लाग्छ होइन। नेपालमा यो चिज चाहिँ हट्नुपर्छ। यो बिहाको प्रसङ्ग आएर होइन यो चिज चाहिँ मलाई भन्न मन लागिहाल्यो होइन। बाबुआमाले छोरी आफ्नो जन्माएर बढाएर हुर्काएको छोरी दिन पनि पर्ने, अर्को घर पठाउनु पर्ने, अनि दाइजो पनि दिनुपर्ने, खास उल्टो हुनुपर्ने होइन, लिन पर्ने होइन। अनि यो चाहिँ अझ अचम्म लाग्छ। फेरि यहाँ अजासुहरू अति जान्ने सुन्नेहरू कमेन्टमा आएछ, तैँले चाहिँ के गरिस् भन्ला मलाई होइन। मैले धेरै इन्टरभ्यू भनेको छु होइन, 16 वर्षमा बिहा गरेको मान्छे हो होइन, 16 वर्षको उमेरमा नि मेरो दिमाग त्यति थियो कि होइन, मैले एउटा दाइजो पनि नल्याएको। मैले धेरै इन्टरभ्यूमा पहिला पहिला पनि भनेको छु। त्यो बिहामा त्यो यो देब्रे हातको के भन्छ, के औँला, साइली औँला भन्छ होइन, साइली औँलामा त्यो स्वयम्वरको औँठी समेत मैले लगाइदिए, औँठी झिकाएर फिर्ता गरिदिएको क्या। यो औँठी के भन्ला, यो होइन, यो मेरो रबिम र यो करिश्मा केसी मेरो बुहारीको, उनीहरूले मलाई दुईजना मिलेर बनाएर दिएको गिफ्ट हो यो, यो बिहाको औँठी होइन। म 16 वर्षको उमेरमा आजभन्दा 25-26 वर्ष अगाडि मेरो दिमाग त्यो थियो कि होइन। तर अहिलेसम्म पनि होइन, पहिला पहिला चाहिँ फर्निचर दिने चलन थियो हुन्छ नि, सोफा हामी बच्चा बेला हेर्थ्यौँ क्या, सोफा, खाट, दराज, गाग्री, खड्कुलो होइन, कसको बिहामा बढी के अरे खड्कुलो आयो, कसको बिहामा बढी के अरे त्यो के भन्छ गाग्री आयो, त्यस्तो हेर्थ्यो क्या बुढापाकाहरू। अनि खाट कतिको महँगो थियो, त्यो बिस्तारै बिस्तारै बढेर स्कुटर, त्यसपछि बाइक, अहिले त कार, अहिले त फ्ल्याट रे होइन। त्यो अर्काको छोरी बिहा गरेर ल्यायो कि त्यो छोरोलाई बेच्यो क्या। हुन त यो न्युमा मैले गाली खान सक्छु होइन, गाली गर्ने गरिरहोस् होइन। जस्तो मेरो घरमा नि छोरा पनि छ छोरी पनि छ होइन, समाज मलाई थाहा छैन, जानेको बिहा गर्दाखेरि मैले पनि दाइजो दिन्छु होला, किन समाज यस्तै छ नि त, नमान्ला। दाइजो दिन्न भनेपछि जयकिशनको छोरी बिहा नगरौँ यार, यसले त दाइजो दिँदैन भन्ने हुन्छ नि त। छोरीको लागि मैले होइन, मैले त्यो पहिला पहिला मोबाइल टिभीमा एउटा भिडियो पनि छैन, उसको नाममा त मैले जग्गा घरै राखिदिइसकेको छु कि, बिहा गरेपछि जे गर्छस् त जे गर्छस् गर्दै
त्यसमा त्यो पनि दाइजो हो दाइ।
होइन, उसलाई प्रेजेन्ट अब त्यही त भन्दैछु म, छोरीमा यो समाज नेपाली समाज हो नि त, छोरीलाई यहाँ बिहा गर्न एकदमै गाह्रो छ क्या, त्यही मैले आवाज उठाइरहेको छु। रहेको कुरा अब मेरो छोरो जानीको भाइ, त्यसको बिहा गर्दाखेरि होइन तिमीलाई म बोलाइहाल्छु होइन, जयकिशन बस्नेतको बिहामा, ए मेरो बिहामा छोरोको बिहामा होइन मिडिया नआउने भन्ने त कुरै हुँदैन होइन। म मेरो छोरोको बिहामा होइन 1 रुपियाँ दाइजो लिँदैन, म अहिले घोषणा गरिदिएँ। यो चिज चाहिँ होइन, यो पलको बिहाको जस्तो पल शाहको बिहा नहुने त अब क्लियर भइसक्यो होइन। मलाई हेरेर होइन, पहिला म 16 वर्षमा बिहा गर्दाखेरि म फिल्ममा त थिइनँ नि त, तर होइन त्यो बेला 16 वर्षमा नि म स्टेजमा चाहिँ हिट थिएँ क्या।
15-16 वर्षको उमेरदेखि नै होइन म यसरी थिएटर, अहिले थिएटर भन्छ, हामी पहिला नाटक भन्थ्यौँ होइन, त्यो बेलाको म होइन एकदम चलेको कलाकार थिएँ सानै उमेरमा क्या। केही मान्छेले चिन्थ्यो कि मलाई। त्यो बेला कामना भन्ने पत्रिका आउँथ्यो फिल्मी, अनि हाम्रो विदुर गिरी चलचित्र पत्रकार सङ्घको भूतपूर्व अध्यक्ष, अहिलेको वरिष्ठ पत्रकार, उहाँले गतिविधि भन्ने एउटा पत्रिकामा काम गर्नुहुन्थ्यो क्या। उहाँले मेरो हप्तैपछि फोटो, मेरो बारेमा न्युज लेखिदिनु हुन्थ्यो क्या। अनि त्यसपछि त्यो हाम्रो शान्तिप्रिय दाई, हाम्रो सबिन शाक्य दाई, उहाँहरूले होइन बेला बेला मेरो फोटो छापिदिरहेको हुन्थ्यो कि। त्यही बेलामा पनि केही मान्छेले चिन्थ्यो कि मलाई। त्यो बेला पनि जयकिशनले दाइजो लिएन भनेर भन्दाखेरि होइन केही मान्छेले, धेरैले त भन्दिनँ होइन, दुई चारजना मेरो साथीहरूले पनि त्यही गरे क्या। त्यो त मेरो सफलता हो नि त। तर मेरा कयौँ साथीहरूले होइन मसँग त्यसपछि होइन अलिक सम्बन्धै तोड्यो कि। मैले यो कुरा गर्छु नि त होइन, यो त दाइजोको विरोधी मान्छे हो, यसले गर्दाखेरि होइन हामीले पनि दाइजो लिन पाउँदैन भन्ने हुन्छ क्या। मेरो एकदमै कट्टु लाउने बेलादेखिको साथी होइन फिल्म लाइनकै हो, त्योसँग मेरो हामी कट्टु लाउने बेलादेखिको साथी भन्दैछु है, हाम्रो सम्बन्ध बिग्राए दाइजोले गर्दा हो। त्यसले बिहा गर्ने बेला होइन दाबेर दाइजो लियो क्या, थुक्क छाला भनेर मैले होइन मुवा थुक्दिएँ मैले त्यसो। आफ्नो साथीलाई भन्न पाइयो नि त होइन। अनि त्यसपछि होइन म दाइजोको चाहिँ एकदमै विरोधी मान्छे हो कि, किनभने हुनेले त होइन देला, अब जन्तीहरू आउँछन् भन्न त कानुनले खै 51 जाने कतिजना भन्छन् होइन, आउने बेला अहिले त होइन हजारौँ मान्छे आइदिन्छ क्या। अहिले त बोलाउँदा नबोला मान्छे नै आउँछ। केटीको बाबुआमालाई कम गाह्रो छ सबलाई दिए होइन। अहिले त फेरि घरमा भन्दा नि पार्टी प्यालेसमा गर्ने चलन छ, पर प्लेटको हिसाब हुन्छ।
पलको बिहामा पनि त हजार मान्छे आउला नि त, यो सबै हल्ला खल्ला भयो।
आउला, त्यही त गाह्रो छ भने क्या बिहे भने। जस्तै म आफै भन्दैछु, मेरो घरमा छोरी पनि छ छोरा पनि छ, म छोरीको बिहा म भव्यताले गरिदिने हो। किन मैले भने पूजाले पनि सोध्न खोजिरहेको थियो, एउटा समाजै यस्तै छ क्या। मैले छोरीलाई दाइजो, यो त दाइजो विरोधी मान्छे, दाइजो विरोधी मान्छे, तर म आफैले दाइजो दिन बाध्य हुन्छु क्या, नत्र फेरि बिहा नै नहोला। त्यो कारणले मैले जानुको लागि भिन्दै एउटा प्रपर्टी छुट्याइदिएको छु उसैको लागि क्या, त्यो मेरो बाध्यता हो। तर छोरोको लागि होइन सट्ट सुट्ट हो। म मेरो छोरोले कोसँग बिहा गर्छ मलाई थाहा छैन होइन, मेरो छोरोले जोसँग बिहा गर्छ, अब छोरोले बिहा गर्छ त्यो बुहारी भयो, बुहारीको बाबुआमा चाहिँ सबैभन्दा खुसी मैसा हुन्छ क्या, कम्तीमा म त्यो दुःख दिन्न क्या। किनभने त्यो जन्तीमा त्यो हजारौँ मान्छे आउँछन् होइन, पार्टी प्यालेसमा प्लेट पर प्लेटको हिसाब हुन्छ, रक्सी कुन कुन राख्ने भन्ने ऊ आउँछ होइन, टन्न खान्छन् खान्छन्, हसुर्छन् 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 होइन, खाँदै बियर बढी खाएर त्यो खान नसक्ला भनेर होइन घन्टा घन्टामा तुरुक्क तुरुक्क टोइलेट गएर मुतेर फेरि आएर बियर हान्छन् क्या। मलाई थाहा छ कि कुरो। टन्न खाएर जाने बेला होइन फलानु चिज पुगेन, ढिस्कानु चिज पुगेन, रक्सी नै पुगेन, मासु बनाएको जस्तै दिएन, थप्नै पाएन, कुरा काट्छन् के। तर त्यो भोज खाने ती घटिया मान्छेहरूलाई यति थाहा छैन कि होइन, उनीहरूले त्यो जुन कुरा काटिरहेको छ नि उनीहरूलाई त्यो एक छाक खुवाउनको लागि होइन केटीका बाबुआमाले वर्षौँदेखि होइन रगत पसिना बगाएको हुन्छ क्या। छोरीको बाबुआमालाई गाह्रो छ नि त, त्यही एक दिनको लागि होइन, त्यही जन्तीहरूलाई जन्ते बाख्रो खुवाउनको लागि होइन छोरी जन्मेदेखि होइन उनीहरूले मेहनत गरिरहेको हुन्छ क्या। मेरो छोरीको बिहामा मैले दाइजो दिनुपर्छ, मैले जन्तीहरूलाई खुवाउनुपर्छ भनेर होइन त्यो एक छाक खुवाउनको लागि होइन उनीहरूको वर्षौँको मेहनत छ क्या त्यहाँ। तर उनीहरूलाई टन्न हँसुरेर होइन ए यो पुलाउ चिल्लो, मासुमा त हड्डी हड्डी, खसी राखेन भने कुखुरा राखेको छ भने खसी नै रहन्छ, बँदेलै रहन्छ, अहिले होइन माछै रहन्छ, अहिले होइन एक थरी मासु राखेर नपुग्ने त्यो जुन पार्टी हुन्छ नि, खसीको मासु भिन्दै, माछा भिन्दै, कुखुरा भिन्दै होइन, बँदेल भिन्दै, पनिर भिन्दै, शाकाहारीलाई के चलन आयो क्या। पैसा हुनेले गर्ला, भ्रष्टाचारी नेताहरूले गर्ला, भ्रष्टाचारी नेताहरूका झोले झाम्टेहरूले गर्दा गर्ला, उनीहरूले ठेक्का पट्टा अनेकौँ पैसा हामी जनतालाई लुटेर पाइरहेछन्, उनीहरूले गर्न सक्लान्, काला बजारियाहरूले गर्न सक्लान्, पुर्ख्यौली सम्पत्ति हुनेले गर्न सक्लान्, तर एउटा गरिब मान्छेहरूलाई के हुन्छ क्या, यो कुरा बुझ्नु जरुरी छ। मलाई यो पल्साको बिहाको कुरा गर्दाखेरि यो यति चिज भन्न पाउँदा मलाई एकदम खुसी लाग्यो।
ओके दाइ, अब
thank you पल्सा, तिम्रो झुटै बिहाको खबरले गर्दा नि मैले यति चिज भन्न पाएँ कि।
ओके दाइ, अब अन्तिम अन्तिममा छौँ होइन। जस्तो अस्ति हामीले दुर्गेश र पल्साको कुरा गरेको थियौँ होइन, जस्तो दुर्गेशले एउटा जुन डायलग बोलेको
अब यस्तो स्टेज चढेछ, प्लेन चढेछ, गीत गाएछ, आमाहरूलाई नचाछ, दुश्मन के त हेरेको हेरे।
प्लेन चढ्नु कौन सा ठुलो कुरा हो।
हेर्दै जा भाइ, आजभोलि फिल्मतिर दुर्गेशको गीत बिक्छ, हेर्दै जा भाइ, इन्डस्ट्रीमा
हाम्रो फिल्ममा नि उसै छ है गीत चाहिँ रङ्गीमा।
खर्च भएर यहाँ चर्चा भएको छ, खर्च भएर यहाँ चर्चा भएको छ। हामी गाडी गुडाउँदै धुलो उडाउँदै।
ठिक छ, अब उसले अब कसलाई भन्यो भन्ने छैन होइन, तोकेर भनेको छैन होइन। सबले चाहिँ पल शाहलाई भन्यो भन्ने त्यहाँ कमेन्टहरूमा पनि देखिन्छ होइन। खै यिनीहरूको सम्बन्ध के हो मलाई थाहा छैन। भन्ने बेला इन्टरभ्यूमा लियो भने चाहिँ होइन पल मेरो एकदम साथी हो भनेर हुन्छ होइन। तर साथी भन्ने अनि बेला बेलामा डाइलग दिइरहने होइन, त्यो त राम्रो भएन नि त होइन र। यदि उसलाई भनेको हो भने होइन भने उसले यो महोत्सवमा भनिरहेको छ होइन, एउटा दर्शक तताउनलाई नै भनेको हुनसक्छ, अब आफ्नो चिज हो नि त।
तर त होइन, मैले अब म अब फिल्मको गीतहरू मैले पाइरहेको छु, म हिट भइरहेको छु, अब हेर्दै जा को टिक्छ भनेपछि त यो त अलिकति त्यतैतिर बुझिन्छ नि त।
अब उसले टिक्ने नटिक्ने भन्दैमा पल शाहलाई के हुने होइन, पल शाह पनि टिकिरहेको छ, दुर्गेश पनि टिकिरहेको छ, दुइटै टिकोस् क्या। तर अब ऊ मात्र टिक्यो, ऊ मात्र प्लेन चढ्यो, मैले मात्र फिल्मको गीत पाएँ भनेर त्यो घमण्ड गर्नु चाहिँ हुँदैन। किनभने फिल्म त अलरेडी पल शाहले पनि गरिरहेछ, प्लेन त पल शाहले पनि चढिरहेको होला होइन। त्यतिकै दर्शक त्योभन्दा 10 गुणा बढी दर्शक पल शाहले पनि पाइरहेको होला होइन। पल शाहले त कहीँ पनि त्यस्तो भनेर देख्दिनँ म।
छैन।
मैले प्लेन चढेँ, मेरो के अरे मैले नयाँ फिल्म पाएँ भनेर पल शाहले भनेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन क्या। पल साँच्चीकै सोझो मान्छे हो यार। पल शाह सोझो हो, बोल्दैन भनेर प्रायः ठाउँमा अधिकांशले ठोकिरहेको हुन्छ कि। रामायणको बेलामा पनि धेरैले ठोके होइन। मैले भनेको थिएँ नि, पल शाहका दुश्मनहरू त्यो मुखले मात्र दोस्त बनाए हुन्, यो राम्रो समाजमा राम्रो बन्नको लागि भित्रभित्रै सबै खनिरहेछ भनेको थिएँ मैले रामायणको बेलामा। त्यही हो कि अहिले देखिरहेको छ त। किनभने मेरो विचार चाहिँ होइन, मेरो चाहिँ अलिकति मान्यता अर्कै छ, पलको अर्कै छ होइन। म चाहिँ कसैले इँटले हान्यो भने ढुङ्गाले हान भन्छु होइन, कसैले ढुङ्गाले हान्यो भने खुकुरी हान भनिदिन्छु म चाहिँ होइन। अब पल शाह चाहिँ अब इँटले हान्यो भने म फुलले हान्छु भन्छ, ढुङ्गाले हान्यो भने म फुलको गुच्छै दिन्छु भन्छ, खुकुरी हान्यो भने म फुलबारी नै दिन्छु भन्ने टाइपको छ होइन। अलिअलि ऊ पनि अलिकति एग्रेसिभमै हुनुपर्छ त भन्दिनँ होइन, एउटा जवाफदेही चाहिँ हुनुपर्छ पल शाह पनि। मैले उसलाई भने पनि छु भेट्दाखेरि यो कुरा, किनभने सबैसँग झगडा गर्नु पर्दैन, तर होइन कसैले आफूलाई पेल्छ भने होइन आफू पनि किन चुप लाग्ने, अरूले पेल्छ भने त्यसलाई ठेल्ने हो क्या, अरूले पेल्छ भने आफू ठेल्ने, अनि त्यो चाहिँ गर्नु जरुरी छ, नत्र भने पेला पेला पार्छन् क्या। किनभने पल शाह हतपत अरे छुत्रा रूपमा प्रस्तुत हुँदैन क्या।
त दुर्गेशले यो बारम्बार यस्तो बोलिरहँदाखेरि त्यो पल शाहलाई भनेर पनि त फ्यानहरू कमेन्ट आइ नै हाल्छ, किन फेरि यस्तो बोलिरहन्छन्?
त्यो भनेर उसले बढी सोपा पनि हुनसक्छ नि त, उसको पनि आफ्नो काम हो होइन। मैले अघि नै यो इन्टरभ्यूमा भनेको थिएँ नि, अहिले भाइरल हुन, गिफ्ट कमाउन, भ्युज कमाउन होइन, लाइभमा आएर लभ गर्छन्, लाइभमा आएर होइन हनिमुन मनाउँछन्, अनेकौँ झगडा गर्छन्। यो हाम्रो समाजै त्यस्तो भइसक्यो क्या। सायद त्यो भने न्युमा दुर्गेश थापाले बढी सोपो पाइरहेको छ कि, त्यो पनि हेर्नु पऱ्यो नि त।
त्यहाँ दर्शकहरूले सपोर्ट पनि गर्नु
नेपालमा जति नेगेटिभ बोल्यो, जति नेगेटिभ भयो, उसैको हाई हाई हुन्छ क्या। मैले धेरै इन्टरभ्यूमा भन्ने गरेको छु होइन, जति ठुलो भ्रष्टाचारी भयो उसले जित्छ क्या, जति भ्रष्टाचारी पार्टी भयो उसले धेरै भोट पाउँछ क्या। त्यो
त्यहाँ दर्शकहरू पनि अब त्यो उनले त्यो बोल्दाखेरि अझ हुटिङ आइरहेको छ होइन, अब दर्शकहरूले पनि त उनको कुरालाई राम्रो रूपमा एप्रिसिएट गरे जस्तो देखियो।
एप्रिसिएट गर्यो हो।
के लाग्छ तपाईँलाई त अब?
अब त्यो दर्शकहरू पल शाहलाई मन नपराउने हुन्छ नि त, हुनसक्छ नि त होइन। सबैले पल शाहलाई मन पराउनै पर्छ भन्ने छैन नि त, उनीहरूले दुर्गेश थापालाई मन पराउँथ्यो होला होइन। कोहीलाई ए मनपर्छ भने कोहीलाई बी मनपर्छ, त्यो उहाँहरूको अधिकारको कुरो हो, त्यो पाइयो। तर होइन त्यही पनि होइन पल शाह सोझो पारामा हिँडिरहेछ भने होइन, पललाई मात्र किन चलाइरहेछन् होइन, त्यो चाहिँ म बुझ्न सक्दिनँ कि।
ओके, हस् दाइ, thank you so much.
हस्, धन्यवाद, नमस्ते।